सबै मानिसहरू अगाडि बढिरहेका हुन्छन् प्रगति पथमा र सबै चाहिरहेका हुन्छन् नाम सँगसँगै दाम कमाऊ। यो भन्दै अगाडि बढ्ने क्रममा कोही नीति नियमको निर्माण गर्ने ठाउँमा बसिरहेका हुन्छन् त कोही ती नीति नियमलाई पालना गर्ने ठाउँमा बसिरहेका हुन्छन्। आखिरी जो जहाँ भए तापनि सबैको चाहना नै हुन्छ कि माथि बढ्ने अगाडि बढ्ने क्रममा चर्चाको विषय बनौँ र त्यस्तै चर्चितको चर्चाको बारेमा उठान गर्ने कार्यक्रम हटटकको यो अङ्कमा हार्दिक स्वागत। नमस्ते, म भेषराज पाण्डे। दर्शकवृन्द, हामी सबलाई थाहा नै छ नेपाल एउटा त्यस्तो देश हो जुन देशमा प्रशस्त सम्भावना छन् जहाँबाट देशमा समृद्धि आउन सक्छ। त्यो मध्येको एउटा हो यहाँ उत्पादन गर्न सकिने जडीबुटी। पछिल्लो समयमा हामी धेरै नेपालीहरू चाहिरहेका छौँ कि हाम्रो वासस्थानमा अथवा भनौँ हाम्रो लोकालिटीमा के कस्ता जडीबुटीहरू उत्पादन गर्न सकिन्छ र जसलाई कसरी व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ। यो भनेर अगाडि बढिरहनु भएकाहरूलाई थाहा हुन सक्छ कि यहाँ केही समस्याहरू नीतिगत रूपमा छन् भन्ने कुरा जो सुरुवातको चरणमा हुनुहुन्छ बुझ्नु जरुरी छ। यही जडीबुटीहरूसँग सम्बन्धित रहेर आजको हटटक हामी केन्द्रित गर्ने प्रयास गरिरहेका छौँ। त्यसको लागि हामी समक्ष दुईजना गेस्ट हुनुहुन्छ। एकजना गेस्ट हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य माननीय डाक्टर कृष्ण प्रसाद ओली, त्यसै गरी अर्का हामी समक्ष जडीबुटी विज्ञ हुनुहुन्छ डाक्टर खेमराज भटराई। दुवैजना गेस्टलाई हार्दिक स्वागत गर्न चाहे कार्यक्रम हटटकमा।
धन्यवाद भेषराज।
धन्यवाद भेषराजी।
डाक्टर ओली, राष्ट्रिय योजना आयोगमा रहँदै गर्दा तपाईँले वनलाई नजिकबाट निहाल्नु भएको छ। भर्खर हामी आब 2076-77 का कार्यक्रमहरू कार्यान्वयन गर्ने तयारीमा लाग्दै गर्दा के कस्ता कार्यक्रमहरूलाई प्राथमिकता साथ ल्याउनु भएको छ वनको क्षेत्रबाट हेर्नुपर्दा?
अब हामीले अहिले भर्खरै सक्यौँ। अब त्यो पनि के भन्दाखेरि दीर्घकालीन सोचसहितको 15औँ योजना, त्यस पछाडि त्यही 15औँ योजनाको आधार 15औँ पञ्चवर्षीय योजना दीर्घकालीन सोचसहितको, र यसको खास गरिकन मेन अब राष्ट्रिय लक्ष्य भनेको चाहिँ समृद्ध नेपाल, सुखी नेपाली। अघि यहाँले भन्नुभयो, अब समृद्ध जान प्रयास गर्दाखेरि चाहिँ वन क्षेत्रको अहिलेसम्म जिडिपीमा कन्ट्रिब्युसन एकदमै लो छ। अब यसलाई कसरी अगाडि बढाउने भन्नु सबभन्दा पहिलो त हामीले गरेको वन क्षेत्रलाई अहिले चाहिँ इकोनोमिक सेक्टरमै राखिएको छ, नीतिगत रूपमै इकोनोमिक सेक्टरमा राखेको छ। अब इकोनोमिक सेक्टरमा राखिरहेपछि के के चाहिँ हुन्छ त यहाँ, कसरी चाहिँ यसको इकोनोमिक ग्रोथ र डेभलपमेन्ट गर्ने भन्ने विषय आउँछ यहाँ। अब यसमा चाहिँ जडीबुटी भयो, अनि त्यस पछाडि टिम्बर भयो, नन टिम्बर फरेस्ट प्रडक्टहरू भयो, यति यी मेजर कुराहरू हुन्। र टिम्बर प्रोडक्टहरूमा पनि हेर्दाखेरि चाहिँ हाम्रो के छ भन्नुहुन्छ भन्दाखेरि विदेशबाट नै टिम्बरहरू पनि आयात गरिएको अवस्था छ, निकै लार्ज स्केलमा छ। जस्तो गत सालमा मात्रै करिब करिब 16 लाख क्युबिक फुट काठ जति ल्याइयो।
करिब
त्यसै किसिमले हाम्रो जडीबुटीको हेर्नुहुन्छ भन्दाखेरि प्राइमरी प्रोडक्ट हार्भेस्ट गरो, थपक्क पठायो, कुनै किसिमको यहाँ प्रोसेसिङ गर्ने, प्रशोधन गर्ने, कल्टिभेसन गर्ने यो किसिमको पद्धतिको विकास भएको सुरु त गरेका छ, तर जुन किसिमले हुनुपर्ने त्यो केही पनि भएको थिएन। त्यस कारणले हामीले आइसकेपछि के गर्यौँ भनेदेखि अब सातैवटा प्रदेशमा एटलिस्ट एउटा एउटा चाहिँ जडीबुटी प्रशोधन केन्द्र एक, अनि त्यो प्रशोधन केन्द्रलाई चाहिने कच्चा पदार्थहरू ती क्षेत्रहरूमा, जस्तो अब वन तथा वातावरण मन्त्रालयमा हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ जडीबुटी उद्यानहरूका क्षेत्रहरू पनि धेरै ठुल्ठुला क्षेत्रहरू पनि छन्, तिनीहरूको पनि उपयोग उपभोग भएको छैन, राम्रो साइन्टिफिक हिसाबले त्यसलाई व्यवस्थित पनि गरेको छैन। त्यस्तै किसिमले जडीबुटीका जाति प्रजाति चाहिँ यो के हो भन्नुहुन्छ भन्दाखेरि यो ठुला ट्री टिम्बर स्पेसिस जस्तो होइन, यो चाहिँ हर्बल चिज पनि त्यसभित्र पर्छ। र यो खास गरिकन चाहिँ फरेस्ट एग्रोनोमिकल एस्पेक्ट जुन छ त्यो फरेस्ट एग्रोनोमिकल एस्पेक्ट चाहिँ यसमा अलिकति ल्याकिङ छ। त्यस कारणले गर्दाखेरि कल्टिभेसन गर्ने, प्रमोसन गर्ने, फरेस्टमा पनि लाने, कसरी लाने भन्दाखेरि हाम्रा विभिन्न मोडलहरू छन् अहिले। त मोडलमा पब्लिक प्राइभेट पार्टनरसिप PPP model एउटा हुनसक्छ, अर्को कुरो लिज मोडल पनि हुनसक्छ, र त्यसबाट चाहिँ कच्चा पदार्थ उत्पादन गर्ने, प्रशोधन केन्द्रहरूमा लाने, प्रशोधन गर्ने र प्रोडक्टहरू नै निकालेर चाहिँ
भन्नुको अर्थ यहाँबाट के बुझ्न आयो भने विगतका वर्षहरूमा जसरी कार्यान्वयन गरिनुपर्ने थियो कि जडीबुटीबाट फाइनल प्रडक्ट निकाल्ने प्रयास त्यो गरिएन, त्यसलाई अलिक प्राथमिकता साथ तपाईँहरू अगाडि बढाउँदै हुनुहुन्छ।
त्यसलाई प्राथमिकता उनीहरूले गरेका केही प्रयास भएका हुन्, पहिला पनि नभएका होइन, तर
छोटकरीमा भन्नुपर्दा भएका हुन्, तर जति गरिनुपर्ने थियो भएका थिएन, त्यसलाई सफलता अथवा भनौँ न जहाँ पुर्याउनु पर्ने थियो त्यहाँ पुर्याउने प्रयासमा तपाईँहरू हुनुहुन्छ। खेमराज सर, लामो समयदेखि तपाईँ सरकारी सेवा हुँदै निजी सेवातिर पनि अगाडि बढिरहनु भएको छ, जडीबुटीलाई नजिकबाट निहालिरहनु भएको छ। के पाउनु भएको छ? नेपालमा जडीबुटीको अवस्था कस्तो छ? अर्थात् तपाईँ आफै जडीबुटीलाई व्यावसायिक रूपमा अगाडि बढाउँदै गर्दा के कस्ता समस्याहरूका बावजुद अगाडि बढिरहनु भएको छ?
नेपाल यो भौगोलिक विषमतामा धनी राष्ट्र हो। हाम्रो तराईदेखि लिएर हिमालसम्मको 250 किलोमिटरको जुन ट्रान्जिट छ, संसारको सबै खालको हावा पनि पाइन्छ। त्यो भनेको जैविक विविधतामा धनी छ भने मतलब जडीबुटी पनि धनी छ भने हो। र जडीबुटी भनेको एउटा महत्त्वपूर्ण चाहिँ सेक्टर हो अथवा प्रडक्ट हो। नेपाल सरकारले अवलम्बन गरेको समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन एउटा अभियान छ, त्यो अभियानलाई सफल पार्न सक्ने सेवा, त्यसलाई टेवा दिन सक्ने एउटा प्रडक्ट हो। तर दुःखको साथ के छ, समस्या छ, के छ भन्नुहुन्छ भने नि, जडीबुटी सेक्टरलाई नेपाल सरकारको नीति तथा कार्यक्रमले नै यसलाई चाहिँ बाधक बनाइरहेको छ। र मैले विगत, म त एउटा बोटानिस्ट पनि भएँ, मैले यसमा जडीबुटीमा थुप्रै अनुभव पनि गरेको छु, अनुसन्धान पनि गरेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय खालको जाने कन्ट्रिब्युसन पनि गरेको छु। र विगत 2 वर्षदेखिबाट म एउटा जडीबुटीको हामीले जाने यो व्यवसायीकरण गरेर राष्ट्रलाई समृद्धि बनाउन सकिन्छ भन्ने अभियानका साथ क्यानाडाबाट फर्केर त्यो सुरु गरेँ मैले।
तपाईँले बाधक भन्ने शब्द युज गर्नुभएको छ नि, अलिकति यसलाई अलिकति बुझाउने क्रममा के भन्न चाहनुहुन्छ?
हजुर हो, यसलाई म बुझाउँछु। अब हाम्रो देशमा जडीबुटी, अब विश्वमा जडीबुटीको 3टा सेक्टर भइसकेको छ। एउटा सुपर फुड, जुन जडीबुटी खाएर मान्छेलाई रोगै लाग्दैन, त्यसमा थुप्रै खालका वनस्पतिहरू छन्। त्यो सुपर फुडलाई त हाम्रो देशको नीति तथा नियम, नीति नियम कार्यक्रममा त्यसलाई एड्रेसै गर्न सकेको छैन अहिलेसम्म। अर्को सुगन्धित वनस्पतिहरू, सिट्रोनेला, पामरोजा, मेन्था, क्यामोमाइल, यी जम्मै जडीबुटीहरू यी सुगन्धित वनस्पतिका कुराहरू हुन्। संसारमा सुगन्धित वनस्पतिको ठुलो इन्डस्ट्री इस्टाब्लिस भइसकेको छ र हाम्रो देशमा भर्खरै सुरु त भएको छ सुगन्धित वनस्पतिको। र त्यसपछिबाट अर्को सेक्टर भनेको जुन क्लासिकल जडीबुटीहरू हुन्, जुन हामीले परम्परागत तरिकाबाट हामी चाहिँ त्यसलाई औषधि निर्माण प्रयोग गर्छौँ। यी सबै जडीबुटीलाई हामी के भन्छौँ भन्दाखेरि हामी के अरे वन पैदावार भन्छौँ, गहिरा काष्ठ वन पैदावार भन्छौँ। हेर्नुहोस्, सबै जडीबुटीहरू गहिरा काष्ठ वन पैदावार हुन्। हाम्रो जुन कानुनले नै जडीबुटीलाई डिफाइन गर्दै गलत तरिकाले डिफाइन बनाएको छ। हेर्नुहोस्, अब म भन्छु
डाक्टर ओली सर के भन्नुहुन्छ?
होइन, यसमा उहाँले भनेको कुराहरूमा उहाँ त त्यस विषयको त्यस क्षेत्रमा धेरै समयदेखि काम गर्नुभएको केही सत्यताहरू छन् है। खास गरिकन अहिलेको वर्तमान अवस्थाको नेपालको राष्ट्रिय नीतिलाई हेर्ने हो भनेदेखि, वन सम्बन्धी हेर्ने हो भनेदेखि अलिकति ज्यादा चाहिँ फोरेस्ट स्पेसिस जुन छ नि, ठुला टिम्बर स्पेसिसहरूमा नै ज्यादा गियर छ, त्यो हो साँचो कुरो हो। र उहाँले भन्नुभयो अब अहिले चाहिँ के भएको छ भन्दाखेरि अन्तर्राष्ट्रिय महासन्धिहरू जस्तो जैविक विविधता महासन्धि, त्यसका दुई तिनवटा प्रोटोकलहरू, ती सबै प्रोटोकलहरू हेर्दाखेरि नागोया प्रोटोकल खास गरिकन भन्छु, त्यसमा चाहिँ जो access to genetic resources and benefit sharing भन्ने कुराहरू छ। अहिलेको वन ऐन जुन ड्राफ्ट ऐन आएको छ, भएको छ, त्यसमा धेरै सुधारहरू पनि गरेका छन् ऐनमा पनि। नीतिगत रूपमा चाहिँ उहाँले भने जस्तै अब विभिन्न किसिमका जडीबुटीहरू छन्, खास गरिकन हेल्थ फुडमा, सुपर फुडको रूपमा एन्टिअक्सिडेन्टहरू हुने भेजिटेसनहरू जुन छन् त्यो किसिमको एउटा भयो।
सुपर फुडको रूपमा लिने।
कस्मेटिक इन्डस्ट्री यत्रो छ विशाल, अहिले बढ्दो कस्मेटिक इन्डस्ट्री छ, पर्फ्युम इन्डस्ट्री छ। त्यसलाई जुन हिसाब किताबले हामीले ध्यान दिएर त्यसबाट बेनिफिट लिने हिसाबले लाग्नुपर्ने हो, त्यो हिसाबले चाहिँ लागेको छैन। तर अघि मैले भने जस्तै अहिलेको वर्तमान नीतिले त्यतातिर, त्यो दिशातिर फड्को मार्ने प्रयास गरेको छ।
डाक्टर सर, हामीले बुझिसक्यौँ कि यहाँबाट प्रशस्त सम्भावना छन् समृद्धि ल्याउनको लागि, किनकि विश्वमा अहिले यति धेरै इन्डस्ट्रीहरू बनेका छन् जो कस्मेटिकसँग सम्बन्धित नै छन्, अझ भनौँ सुपर फुडका पनि धेरै ठुल्ठुला कम्पनीहरू बनिरहेका छन्।
विशाल सम्भावना छ।
यो हुँदै गर्दा नेपालमा ती हुँदै गर्दा यिनीहरूलाई सम्बोधन गर्न नसकिनु कमजोरी कसको?
होइन, यसमा त कमजोरी त हाम्रो आफ्नै हो नि। हामीले चाहिँ जो सुरुदेखि नै यसलाई अलिकति फोकस गरेनौँ। उदाहरणको लागि जस्तो यो किसिमको चाहिँ जो स्पेसिसहरूको कल्टिभेसन अहिले के छ भन्नुहुन्छ भन्दाखेरि अहिले मान्छेहरू कृषिमा बस्न चाहेन, कृषिमा बस्न नचाहने भनेको के हो भन्नुहुन्छ भन्दाखेरि खास गरिकन परम्परागत कृषि जुन थियो नि हाम्रो निर्वाहमुखी कृषि, त्यसले उसलाई केही पनि दिएन। तर यसको पोटेन्सियल अहिले हेर्नुहुन्छ यो जडीबुटीको भन्नुहुन्छ भनेदेखि त्यही खेतीमा त्यो जुन उनले धान बाली अथवा पाखे बालीहरू के के लगाउँछ, त्यो लगाउने ठाउँमा चाहिँ यदि यो लगायो भनेदेखि ट्रिमेन्डस उसको चाहिँ आर्थिक उन्नति हुन्छ। एक अर्को कुरो लेबर इनपुट पनि कम हुन्छ, दुई। त्यस कारणले गर्दाखेरि यो एकदम धेरै ठुलो सम्भावना बोकेको वन क्षेत्रको एउटा सब सेक्टर हो र यसलाई चाहिँ एकदमै प्रमोट गर्नुपर्छ भनेर नै हामीले इम्फेसिस गरेका छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि स्पेसिफिक कामहरू यसमा गर्नुपर्ने हुन्छ। जस्तो स्पेसिफिक काम भनेको चाहिँ जुन नलेज चाहिँ वन मन्त्रालयमा नहुन सक्छ, इनफ्याक्ट छैन होला। यसको एग्रोनोमिकल क्यारेक्टराइजेसन, यिनीहरूको चाहिँ यहाँ कस्ता किसिमका हाम्रा चाहिँ जो उद्भिद छन्, ती जातिहरू छन्, तिनीहरूको इन्भेन्ट्री गर्ने, तिनीहरूको एनालिसिस गर्ने, तिनीहरूको चाहिँ जो केमिकल एनालिसिस गर्ने, अनि त्यो हो भनेदेखि त्यस पछाडि तिनीहरूको जेनेटिक इम्प्रुभमेन्ट कसरी गर्ने, ब्रिडिङ कसरी गर्ने, अनि त्यहाँबाट त्यसबाट चाहिँ जो नयाँ प्रोडक्टहरू कसरी निकाल्ने, त्यो टोटल प्रोसेसहरूमा चाहिँ जो हामी अहिलेसम्म पनि गइरहेका छैनौँ, अझै पनि ल्याकिङ छ।
तर कुरा यहाँ आयो सर, नीति नियममा नै त्यो हाम्रो सुपर फुडलाई अझ भनौँ यो सुगन्धित वनस्पतिहरूलाई इन्क्लुड गर्न नसकिनु भनेको
नीति नियममा त छ, तर क्याटेगोरिकली स्पेसिफिकली यिनीहरूलाई नै एड्रेस गर्ने भनेर त्यो फोकस गरेर त्यो छैन।
फोकस गरेर जानुपर्ने थियो, किन नगरिएको होला?
त त्यसमा चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ सानो एउटा विभाग राखे, एउटा विभाग छ जस्तो वनस्पति विभाग भयो, त्यही वनस्पति विभागले चाहिँ यो यी विश्लेषण गर्ने, केमिकल विश्लेषणहरू गर्ने, सर्वे गर्ने, इन्भेन्ट्री तयार गर्ने त्यो हो।
समस्या थियो कि?
र अनि सानातिना चाहिँ जो अनि फर्महरू, मेडिसिनल एरोमेटिक प्लान्टका फर्महरू क्रिएट गरेको थियो, यता तराईतिर भयो, मिड हिलमा भयो, हाई हिलमा भयो, दुई चार ठाउँमा चाहिँ ती छन्। ती पनि के भयो भन्दाखेरि तिनीहरूको खासै गरिकन अनुसन्धानमा चाहिँ हामी एकदमै कमजोर छौँ, अनुसन्धान त्यतातिर केही पनि गरिएन। अनि एग्रोनोमिकल प्र्याक्टिसेसहरूमा पनि त्यो किसिमको जनशक्ति पनि त्यो त्यति ठुलो स्केलमा जस्तो किसिमले फरेस्टरहरू जुन छन् नि फरेस्ट मिनिस्ट्रीमा, मिनिस्ट्री अफ फरेस्ट र इन्भाइरोमेन्टमा यो एरियालाई, यो खास गरिकन मेडिसिनल र एरोमेटिक प्लान्टलाई नै स्पेसिफिकली ध्यान दिनुपर्छ, यसबाट हामी समृद्धिको यात्रामा चाहिँ सफल हुन्छौँ भन्ने हिसाब किताबले जुन जोड दिनु परेको त्यो जोड दिएको छैन र त्यसलाई दिनुपर्छ भविष्यमा।
डाक्टर खेमराज सर, डाक्टर ओली सरले भने जस्तै जुन तरिकाले अनुसन्धान गरिनुपर्ने थियो गर्न सकिएको छैन, सायद त्यहाँ जनशक्तिको अभाव पनि भएको छ भन्नुहुन्छ। के नेपालमा दक्ष जनशक्तिको अभाव नै भएको?
होइन, सरको कुरालाई म त्यति भन्दा पनि म अलिक फरक यसमा विचार राख्न चाहन्छु। अनि सबभन्दा पहिला त सरले भन्नुभयो वन, अहिलेको जुन प्रस्तावित वन ऐन छ नि, त्यो प्रस्तावित वन ऐन मैले थ्रुली गएँ, किनभने मैले वनसँग सम्बन्धित उद्योग स्थापना गरिरहेको छु, सञ्चालन गरिरहेको छु। त्यो प्रस्तावित वन ऐनमा जडीबुटीको शब्दै पनि छैन त्यहाँ। र
कृषि प्रधानमन्त्री आधुनिकीकरणमा पनि त्यो जोडिएको छैन,
त्यो कृषि तपाईँले भन्नुभयो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा त जडीबुटी भन्ने शब्दै छैन। जम्मै तपाईँले त त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको दस्तावेज पुरै पल्टाउनुहोस् पाना पाना, त्यो एक ठाउँमा कृषि वन भनिएको छ, त्यति हो जडीबुटीलाई रिप्रेजेन्टेसन गर्ने कुरा। त्यहाँभन्दा बाहेक जडीबुटीको कुनै कार्यक्रमै छैन त्यहाँ। र त्यसपछिबाट अनि यहाँ सरको कुरा यो चाहिँ वन ऐनमा भने मैले वन ऐन भनेको जडीबुटी समृद्ध नेपाल सुखी नेपालीलाई सुखी नेपाली बनाउन सक्ने जुन एउटा जडीबुटीको सेक्टर हो, त्यो सेक्टरलाई ढोका लागेको, क्लोज गरेको र मान्छेहरू पीडित भएको पनि वन ऐन हो। वन ऐनले के भन्छ भने नि, वन ऐनले गैरा काष्ठ वन पैदावार भन्छ। लाल पूर्जाको निजी जग्गामा खेती गरिएका जडीबुटीलाई खेती गरिएको छ आफ्नो लाल पूर्जाको जग्गामा, अनि खेती गरिएको जग्गालाई के हुन्छ, कहाँ लागु हुन्छ, वन ऐन लागु हुन्छ। वन ऐन लागु हुने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने नि, उसको सङ्कलन अनुमति चाहिन्छ, त्यसपछिबाट चाहिँ एउटा जिल्लाबाट अर्को ठाउँमा निकासी गर्ने अनुमति चाहिन्छ, त्यसपछि लागत प्रमाणितका कुराहरू हुन्छन्, झन्झटिलो प्रक्रिया छ।
बिमा हुँदैन,
त्यति मात्र हो र जडीबुटीको समस्या जुन छ नि, सरकारले अहिले कृषिमा व्यावसायिक कृषि तथा पशुपन्छी कर्जामा जुन 5% ब्याज अनुदान दिएको छ नि, त्यो जडीबुटीको खेती गर्ने कृषकहरू, जडीबुटीको चाहिँ व्यवसाय सञ्चालन गर्ने कसैले पनि अहिलेसम्म एकजना किसानले पाएको छैन। उसले चाहिँ व्यावसायिक रूपमा ठुलो स्केलमा काम गर्छ, त्यसमा क्वालिफाई पनि हुँदैन। त्यो क्वालिफाई हुनलाई के हुनु पऱ्यो भन्नुहुन्छ भने नेपालको कानुनमा कहाँ त्रुटि छ भन्नुहुन्छ भने नि, हाम्रो देशमा परिभाषाले के भन्छ भने जडीबुटीलाई गैरा काष्ठ वन पैदावार भन्यो, त्यो कृषि उपजै मानिएन।
गैराकाष्ठ वन पैदावारलाई बिमा गर्ने बिमा ऐनै छैन। जब बिमा ऐन छैन, बिमा कम्पनी छैन, एकछिनमा यसलाई हुन्छ बिमा ऐन नभएपछि के हुन्छ भने त्यो जाने बिमा नभइकन त ब्याङ्कले के अरे चाहिँ त्यो लोनै दिँदैन।
उसले पाउने सुविधा पाउँदैन।
हेर्नुहोस् है, आजसम्म यत्रो सरकारले समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान लिएको छ, जडीबुटी भनेर सारा मान्छेको मुखमा जडीबुटी छ, समस्या हेर्नुहोस् जहाँको तहीँ छ।
नेपाली भन्दै गर्दा
र आज
कृष्ण प्रसाद ओली सर, खास के भयो होला?
होइन, यसमा यो त कुरा क्लियर छ।
नेपाल सरकारको चाहना त समृद्ध नेपाल अनि सुखी नेपाली छ, काम नभएका पनि अनि भइरहेका छन्, तर यति विज्ञहरूको टोली छ यो राष्ट्रिय योजना आयोगमा।
पहिलो समृद्ध नेपाल
तपाईँ आफै पनि लामो समयदेखि विभिन्न संस्थामा काम गर्दै खारिसक्नु भएको छ, नबुझेको पक्कै होइन। खास के भएको होला वास्तविकता?
यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दा यसपालिको जुन पञ्चौँ 15 वर्षीय योजनाको आधारपत्रदेखि लिएर योजनाहरू बनाएको छ, त्यसमा जडीबुटीको छ हो कि, र उहाँले भन्नुभएको कुरो अर्कै हो। खास गरिकन यसमा चाहिँ जो ऐन र कानुनको व्यवस्था राम्रो किसिमले नभएपछि यो स्पेसिफिकली यो जडीबुटीलाई चाहिँ के भयो भन्दाखेरि गैर काष्ठ भनेर चाहिँ लमसम एउटा चिजमा हालियो। यसको पनि कारण छ। कृषिमा के भयो भन्नुहुन्छ भन्दाखेरि कन्भेन्सनल फार्मिङ सिस्टम भनेपछि कृषि चाहिँ पहिल्यैदेखि यो फार्मिङ परम्परागत रूपमा आयो र त्यसका ऐनहरू, त्यसका चाहिँ तपाईँको जेनेटिक इम्प्रुभ गर्ने सिड लदेखि लिएर विभिन्न किसिमका लहरू आए।
परम्परागत
फरेस्टमा त्यो त्यति डेभलप भएको छैन कानुनमा पनि र नीतिगत रूपमा पनि छैन। उहाँले भनेको कुरो ठिक हो। खास गरिकन अब अहिलेको चाहिँ जो समृद्धिको यात्रामा मेरो विचारमा कृषि एउटा महत्त्वपूर्ण त हुँदै हो। त्यसमा पनि अहिले डायमन्डभन्दा बढी महँगो काठ होइन, यो मेडिसिनल एरोमेटिक प्लान्टहरू त्यस्तो किसिमको भ्यालु छ।
काठहरू
यिनीहरूले हेर्छ, त्यो कम्पेयर पनि गरेको छ कि त्यति महँगो र प्रेसियस चिजहरू छ र यसलाई जुन किसिमले हामीले कानुनी रूपमा प्रोटेक्सन दिएर प्रमोसन दिने अथवा उपभोक्ताहरूलाई, युजरहरूलाई, फार्मरहरूलाई लैजानु पर्ने हो, त्यो किसिमको चाहिँ त्यो लेभलमा चाहिँ भएको छैन, डेफिनेटली हो त्यो। र त्यसलाई बिस्तारै इम्प्रुभ गर्दै लानुपर्छ।
त्यो किन गर्न सकियो होला?
त्यो
कुनै समस्या छ कि तपाईँहरूले त्यो गर्दै गर्दा?
त्यसमा समस्या भन्दा पनि यो चाहिँ मैले भने नि कन्भेन्सनल थिङ्किङबाट पहिलेदेखि ड्राइभ आएका छन्। जस्तो उदाहरणका लागि तपाईँको चाहिँ भारतको फरेस्ट एक्टलाई हेर्ने हो भनेदेखि अब फरेस्ट एक्टमा cattle means buffalo and elephant भनेको पनि मैले पाएको छु पहिला अङ्ग्रेजहरूले बनाएको। यस्ता यस्ता कुराहरू ह्याङओभरहरू पनि छन्। यिनीहरूलाई चाहिँ बिस्तारै ऐनलाई पनि एमेन्डमेन्ट गर्नुपर्ने हुनसक्छ, नीतिलाई पनि इम्प्रुभ गर्नुपर्ने हुन्छ र खास गरिकन यो जडीबुटीको एरियालाई चाहिँ प्रमोट गर्नको लागि सरकार मात्रैले सक्ने कुरो छैन। जस्तो उहाँले भन्नुभयो भट्टराईजीले, अहिले खास गरिकन अब मान्छेहरू ग्रुप मिलाएर कम्पनी खोलेर त्यसलाई प्रमोट गर्छु भनेर आउँदाखेरि त्यो हिसाब किताबको जोग्राफी कहाँ हो, लोकेसन के हो, सरकारले गर्ने के हो, फेसिलिटेसन गर्ने हो सरकारको रोल, र त्यो किसिमको नीतिहरू र त्यो किसिमको कानुनहरू आयो भने आउँछ भविष्यमा।
चाहिँ के विषय एउटा बुझौँ।
हजुर,
अब अहिले हामीलाई हेर्दै गर्दा दर्शकवृन्दको मनमा पनि साँच्चीकै राम्रो आम्दानी हुन्छ भने किन यो व्यवसाय नगर्ने भन्ने आँट पनि आउन सकिरहेको हुनसक्छ। हामीले भनिसकेका छौँ डायमन्डभन्दा बढी महँगोमा बिक्री हुने खालका सुगन्धित वनस्पतिहरू उब्जन्छन्, व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्दै गर्दा यो फुकुवा गरिदिने हो भने जुन एउटा बन्धन टाइपको राखियो नि होइन, यो अलिकति यसलाई चेन्ज गर्न सक्ने हो भने त सहजता हुन्थ्यो होला व्यवसाय गर्नको लागि।
यसलाई बन्धन
अब उसले घरमा ल्याएर राखेको छ, राम्रोसँग सेल पनि गर्न पाउँदैन, अनुमति माग्नु पर्ने हुनसक्छ अथवा रोयल्टी धेरै पे गर्नुपर्ने हुनसक्छ। जस्तो सबैको चाहना हुन्छ प्रोफिटेबल बिजनेस गरौँ भन्ने, त्यस्ता त सरकारले पनि सहायता दिलायो भने समृद्धि नेपाल सम्भव हुन्थ्यो कि?
यसमा चाहिँ यो एग्रोनोमिकल एस्पेक्ट र यसरी कल्टिभेसन हुने स्पेसिसहरू जति पनि छन् ती स्पेसिसहरूलाई चाहिँ बेसिकली फार्मिङ सिस्टममा लगेर मतलब ठिक छ फरेस्ट एरियाकै डोमेन भयो, स्पेसलिस्टहरू ती होलान्, ऐन कानुन त्यो हिसाब किताबले बनाइदिनु पऱ्यो जसले गर्दाखेरि चाहिँ यो प्रोसेसलाई अगाडि बढोस्, यो मतलब उद्योगहरू बनुन् र यो लार्ज स्केलको चाहिँ मेडिसिनल एरोमेटिक प्लान्टको फार्मिङमा आओस्। र यसमा एक दुईवटा कुरा चाहिँ त्यो विधि निर्माताहरूले सोचेको चाहिँ के हुनसक्छ भनेदेखि अब गैर काष्ठ प्रोडक्ट भनेपछि यो मेडिसिनल एरोमेटिक प्लान्टहरू त सुरुदेखि नै अब जङ्गलबाट ल्याउने गरे हुन्, खास गरिकन यो फार्मिङ गर्ने चलन पनि थिएन। कोही कोही मान्छेहरूले, कोही कोही कृषकहरूले गएर कलेक्सन गरेर ट्रेडिसनल हिलरहरूले गएर ल्याएर चाहिँ यसो गाउँमा घरमा चाहिँ भित्तामा यसो लगाउने, सानो बारीमा कहिलेकाहीँ पेट दुख्यो भने खाने, यस्तो किसिमले त्यो हिसाबले थियो। अब हामी अर्कै युगमा आयौँ। अब हामी कमर्सियलाइजेसन अफ मेडिसिनल एरोमेटिक प्लान्टको युगमा आयौँ।
निर्वाहमुखीबाट व्यावसायिकीकरणतर्फ जानुपर्ने हुन्छ।
कमर्सियलाइजेसन र त्यो कमर्सियलाइजेसन अफ मेडिसिनल र एरोमेटिक प्लान्टको कमर्सियलाइजेसन गर्नको लागि के के कानुनी संरचना चाहिन्छ, के के नीतिहरू चाहिन्छ, ती कुराहरू चाहिँ हामीले गर्नुपर्छ। किनभने अहिले हामी त अब अहिले फेडरेटेड स्ट्रक्चरमा भर्खर गएका छौँ र अब यी यस्ता नयाँ कुराहरू पनि आउँदै गर्छन्। समृद्धिका के के चिजहरू हुन् त, के केले समृद्धि पुर्याउँछ, एलिमेन्टहरू चाहिन्छ।
एलिमेन्टहरू चाहिन्छ, त्यसलाई बुझ्नुपर्ने हुन्छ।
फरेस्ट सेक्टरको, इन्भाइरोमेन्ट सेक्टरको चाहिँ समृद्धि ल्याउने के के चिजहरू हुन् भन्दा एउटा चिज यो हो।
डाक्टर खेमराज सर, एउटा कुरा जोड्न मन लाग्यो, सरकारले केही गरेको छैन भन्न मिल्दैन, किनकि जोन सुपर जोनका कन्सेप्टहरू आएका छन्, सायद यो पनि देशलाई समृद्धिको बाटोतर्फ लग्ने एउटा तयारी अथवा एलिमेन्ट हुनसक्छ।
आएका छन्।
त्यो भन्ने क्रममा जडीबुटीलाई पनि पकेट क्षेत्र त घोषणा गरिएको छ, यसमा तपाईँले के भन्नु छ?
हो, म त्यसैमा जोड दिन चाहन्छु, त्यो नै गलत छ। हेर्नुहोस्, तपाईँले अहिले उहाँ सरलाई अब राष्ट्रिय योजना आयोगमा उहाँ अलि मोनिटरिङ गर्ने ठाउँ पनि हुनुहुन्छ, सरकारले कहाँ कहाँ जाने जडीबुटीको पकेट क्षेत्र घोषणा गर्यो भनेर चाहिँ उहाँले चाहिँ हेर्नुहोस्, म उहाँलाई अनुरोध पनि गर्न चाहन्छु, जडीबुटीको सबैभन्दा बढी खेती कहाँबाट हुन्छ? झापाबाट कञ्चनपुरसम्म हुन्छ। त्यहाँ मान्छेले चाहिँ हेक्टरको हेक्टर सिट्रोनेला, पामारोजा, कामेमालको खेती गरिरहेछन्। हेर्नुहोस्, त्यहाँ चाहिँ पकेट क्षेत्र घोषणा गरिँदैन। पकेट क्षेत्र कहाँ घोषणा गरिन्छ भन्नुहुन्छ भने नि, जहाँ खेती गरिन्न त्यहाँ जडीबुटीका पकेट क्षेत्र छन्। ल म यही कुरा चाहिँ नेपाल सरकारलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, जडीबुटी गरिएका ठाउँमा पकेट क्षेत्र घोषणा गरिएको छ कि जडीबुटी नगरिएका क्षेत्रमा घोषणा गरिएको छ, सरकारले यसलाई चाहिँ मोनिटरिङ गरोस्, एउटा कुरा। दोस्रो कुरा, हामी जाने, म त एउटा बोटानिस्ट पनि हो, एउटा चाहिँ जडीबुटीमा लामो समय काम गरेको मान्छे पनि हो, र हामीले के गर्नु खोजियो भन्नुहुन्छ भने one of the most diverse herbal farm भनेको कमर्सियली हर्बल फार्म बनाउने, डिफ्रेन्ट अल्टिट्युडनल जोनमा हामी हर्बल फार्म गराउने र जुन हाम्रो चाहिँ 12 अरबको जडीबुटी आयात हुन्छ त्यसलाई हामीले केही पर्सेन्ट भए पनि त्यसलाई रिप्लेस गर्ने हामी लागिरहेछौँ। र त्यो लाग्ने क्रममा गोर्खा जिल्लाकै उदाहरण म दिन चाहन्छु। हामीले काम गरेको ठाउँमा जडीबुटीको पकेट क्षेत्र घोषणा हुँदैन। त्यहाँ पकेट क्षेत्र कहाँ हुन्छ भने जहाँ कृषकले जडीबुटी खेती पनि गरेको छैन त्यहाँ पकेट क्षेत्र हुन्छ। सरले यसलाई जाने, म उहाँ सरलाई यसैबाट म भन्न चाहन्छु,
कृष्णप्रसाद सर, खास के हो, हामीले राजधानीमा बसेर गाउँको यत्तिकै अवलोकन गरे तरिकाले लेख्ने अथवा त्यो नीति नियम बनाउने काम गर्छौँ कि साँच्चीकै फिल्डमै जान्छौँ, अध्ययन गर्छौँ,
होइन होइन, त्यो त यसो छ नि त। अब यो कुन क्षेत्रमा जडीबुटीको डेन्सिटी बढी छ, क्लाइमेटिक जोन कुन छ, होइन, त्यो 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 अनुसार पनि हेरेको छ र उहाँले भनेको कुरामा पनि सत्यता केही हुनुपर्छ।
त्यसको आधारमा जानुपर्ने हो?
त्यसको लागि चाहिँ मोनिटरिङ गर्नुपर्छ।
के यहाँ पनि राजनीतिक भागबण्डा हुन्छ, त्यो ठाउँमा आलुको पकेट क्षेत्रमा मेरोमा जडीबुटी ल्या भनेर, त्यो त होइन नि।
होइन होइन, त्यो राजनीतिक भागभन्डाको कुरा सकिएको छ यहाँ यो यस्ता चिजमा। तर एउटा कुरो चाहिँ के भनेदेखि नि उहाँले भन्नुभयो, उठाउनु भएको कुरो चाहिँ जस्तो कृषिमा हामीले एकदम इन्टेन्सिभ हिसाब किताबले गयौँ नि, जस्तो प्रधानमन्त्री कृषि आयोजनादेखि लिएर यस्ता चिजहरू गऱ्यौँ हामीले। अब यसमा पनि पकेट क्षेत्रहरूको घोषणा त गऱ्यौँ, तर त्यसलाई त्यही किसिमको म्यासिभ स्केलमा चाहिँ जो टेक्नोलोजीदेखि लिएर इन्भेस्टमेन्टदेखि लिएर अनि प्रोसेसिङ प्लान्टहरू तयार गर्नेतिर चाहिँ हामी उद्यत छौँ। तर अब अहिले त भर्खर सुरु नै छ यो। बेसिकली पहिला के थियो भन्दाखेरि जडीबुटी गयो, ब्लिड टु डेथसम्म चाहिँ जो हार्भेस्ट गऱ्यो, जङ्गलबाट निकाल्यो, त्यो त्यहाँदेखि त्यो त्यहीँ एक्सटिङ्क्ट हुन्छ, त्यस्तो किसिमको थियो होइन। कल्टिभेसनको कन्सेप्ट कम थियो क्या। कल्टिभेसनको कन्सेप्ट अहिले आएको छ। अहिले पनि आएको केले गर्दाखेरि भनेदेखि कृषकहरूले अल्टरनेटिभ खोजिराखेका छन् खास गरिकन।
बढिरहेको परम्परागत शैलीलाई।
जस्तो अब मिड हिलको कुरा गर्नुहुन्छ भनेदेखि अहिले मिड हिलको चाहिँ जो अलमोस्ट 30% भूभाग चाहिँ पुरै बुस र जङ्गलहरू आएको छ, खेती गरेका छन्।
केपी सर, कार्यक्रम हटको अन्तिमतिर एउटा कुरा तपाईँले भन्नु पर्यो यहाँनिर कि अब यो व्यावसायिक रूपमा जडीबुटीलाई अगाडि बढाउन चाहनेहरूको लागि होइन, जुन नीति नियममा भएका केही कमी कमजोर तपाईँ आफै पनि स्वीकार्नुभयो, त्यो हटाउने प्रयास कहिलेसम्म होला?
हजुर, त्यो डेफिनेटली हुन्छ। अब त्यसमा त हेर्नुपर्छ, जस्तो उहाँले भन्नुभयो हो कि अब हामीले केही अब अहिलेसम्म गरेका भएका कामहरू के हुन् तिनीहरूको मोनिटरिङ गर्नु पऱ्यो, तिनीहरूबाट चाहिँ लेसन सिक्नु पऱ्यो, लेसन सिकेर ल्याएर अब समृद्धिमा यी एलिमेन्टहरू लिएर यी चिजहरूले चाहिँ हामीलाई कन्ट्रिब्युसन गर्छ सिग्निफिकेन्टली। त्यस कारणले गर्दाखेरि हामीले नीतिमा सुधार ल्याउने हो कि ऐनमा ल्याउने हो कि केमा ल्याउने हो, त्यो एउटा पाटो भयो। अर्को कुरो यसलाई चाहिँ व्यवसायीकरण गरेर व्यवसायसँग जोडेर यसलाई जोडेर चाहिँ जो ब्याङ्किङ सेक्टरमा पनि त अब लगानी गर्नु पऱ्यो होइन, लगानीकर्ताहरूलाई पनि प्रमोट गर्नु पऱ्यो।
जोडेर हो।
अनि त्यस्तै किसिमले चाहिँ अब सरकारको तर्फबाट पनि यो प्रोसेसहरू त एकदम कम्प्लिकेटेड र त्यति सजिलो छैन। यसमा चाहिँ जो विभिन्न मेसिनहरू ल्याउनु पर्ने हुन्छ, त्यसमा ट्याक्स एक्जाम्सनका कुराहरू होलान्।
भनेपछि यहाँ नीतिले केही बाधकको रूपमा भूमिका खेल्दै गर्दा त्यसलाई हटाउनको लागि तपाईँ अबदेखि आजैबाट सुरु गर्नुहुन्छ,
होइन, नीतिमा चाहिँ बाधक त छैन, खास गरिकन कतिको ओभरसाइट भएको हुनसक्छ है, तर यस्ता कुराहरूलाई इम्प्रुभ गर्दै लैजाने हो।
यानि कि भनेपछि हामी आशा गरौँ कि अब दर्शकवृन्द जो धेरैको चाहना छ कि जडीबुटीमा आफ्नो भविष्य देखिरहनु भएको छ, उहाँहरूको लागि नीति नियमले कुनै बाधक रूपमा रोल खेल्दैन, तर सहजकर्ताको रूपमा सरकारलाई अगाडि बढाउनको लागि तपाईँहरूले पहल अगाडि बढाउनुहुन्छ।
सरकारै अहिलेको हाम्रो सङ्घीय सरकार भनेकै सहजकर्ता हो। ऐन कानुन कसरी चाहिँ राम्रो हुन्छ, पिपलहरूलाई कसरी बेनिफिट हुन्छ त्यही मात्रै हेर्छ। त्यो एउटा वन मन्त्रालय र वनसँग रिलेटेड अथवा वातावरणसँग रिलेटेड मात्रै नभएर सबैको।
डाक्टर केपी सर, जुन तरिकाले तपाईँले एउटा विश्वास दिलाउने प्रयास गर्नुभएको छ, यो विश्वास आशा मात्रै नबनोस्, यो कार्यान्वयन पनि आओस्, त्यो हामी अपेक्षा गर्दै डाक्टर खेमराज सर र तपाईँ केपी सर जसरी आइदिनु भयो हटकमा विशेष धन्यवाद दिन चाहेँ यति बेला।
हजुर, डेफिनेटली। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी सबैलाई थाहा नै छ कि हामी अब जुन तरिकाले बिजनेस गर्दै आइरहेका थियौँ अथवा हामी काम गर्दै आइरहेका थियौँ, त्यसलाई अब हामीले अलिकति भिन्न तरिकाले हेर्नुपर्ने समय आएको हुनसक्छ। जुन तरिकाले परम्परागत रूपमा हामी खेतीपाती गर्दै आएका छौँ, त्यसको अल्टरनेटिभ खोजेर अगाडि बढ्ने हो भने अझ बढी मुनाफा निकाल्न सक्छौँ कि अझ त्यहाँबाट बढी समृद्धि देशले हासिल गर्नको लागि सहयोग पुर्याउन कि अझ हामी बढी सुखी हुन्छौँ कि, यसरी सोच्दै जाने हो भने जडीबुटी पनि एउटा धेरै सम्भावना पुगेको क्षेत्र हो। यसमा धेरै बहस गर्न जरुरी छैन र तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई नयाँ तरिकाले सोच्दै देशको समृद्धिको लागि तपाईँहरूको हामी सबैको योगदान रहनेछ। यसमा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो हटकबाट बिदा हुँदै तपाईँलाई भन्न चाहन्छु, तपाईँको शुभ पल शुभ बितोस्।